यत्रो मभन्दा ठुलो आइफोन छ यहाँ मेरो छेउमा। यो चाहिँ ठिक लागेन कलर, त्यही भएर हो। यतिभन्दा एन्ड्रोइड नराम्रो भन्न चाहिँ खोजेको चाहिँ होइन। यो अलिकति सानो हो, यो 17 प्रो, यो 16 भयो। अनबक्सिङ गरेँ।
यो शोभा नै भाग्यमानी, किनभने मेरो सिल्भर प्ले बटन आउँदा नि यहीँ।
ल मासु पाकिसक्यो भन्दा पनि पाक्दैछ यो। यतापट्टि यो मैले यो पाङ्रा चाहिँ पकाइसकेँ, जाँते भन्छ होइन।
पहिला आफू खाएर बच्चालाई दिन्छु।
आमामा के हो यस्तो कुरकुरे सुरकुरे नै आएछ।
यो कुरकुरेले
यो पनि सबै तपाईँहरूकै कृपाले गर्दाखेरि भएको हो होइन त। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियोको साथमा हामी आइसकेका छौँ। यो भिडियो चाहिँ बनाइन्छ कि बनाइँदैन, बनाइन्छ कि बनाइँदैन भइरहेको थियो। अब यस भिडियो चाहिँ स्टार्ट गर्दैछु, तर यो भिडियो पुरा हुनु पाउँछु कि पाउँदैन भन्ने चाहिँ म अहिलेसम्म पनि अनभिज्ञ नै छु होइन। कारण के हो भन्दाखेरि तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, यो पुरा त भिडियो छ, यो स्टार्ट गरिदिन्जेलसम्म चाहिँ फिक्स छैन, तर यो भिडियो अपलोड गरिदिन्जेलसम्म त फिक्स भइसकेको हुन्छ नि त। अनि सो अहिले चाहिँ हामी बुढाबुढी बाहिर जाँदैछौँ एकछिनको लागि। दिदी चाहिँ यहीँ हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ नि त, तपाईँले योभन्दा अघिल्लो भिडियोतिर हेर्नुभएको थियो। सो अब चाहिँ हामी समिता र म चाहिँ खानाहरू खाइसक्यौँ अघि नै हामी होइन। अब
ए म चाहिँ हेलो भन्नुहोस्, हेलो नमस्ते।
हामी चाहिँ
म चाहिँ आफ्नो कपालले बनाउँछु क्या मेरो बाटे।
अनि योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ मेरो आइफोन चाहिँ मैले पर्खेको थिएँ, तर डिजाइन राम्रो आएन, कलर मनपर्दो आएन भनेर मैले चाहिँ खासै नकिनौँ भन्ने सोच बनाइसकेको थिएँ। तर परिस्थिति बाध्यताले किन्नै पर्ने स्थिति आइपऱ्यो, किनभने मोबाइल ह्याङ भएको भएकै छ है, अनि राम्रोसँग काम गर्दै छैन। यो उकिसक्यो, यो अस्ति दिक्दामा टालेको थिएँ, योभन्दा अगाडि भनेको थिएँ। अनि मैले भने जस्तो चाहिँ भेरिएन्ट चाहिँ पाइएन। मैले चाहिँ के मागेको थिएँ भने सिल्भर कलरमा 1 टिबीमा चाहिँ मैले खोजेको। यो चाहिँ सिल्भर कलर चाहिँ कहीँ पनि छैन रहेछ क्या, अहिले एकदमै सर्टेज रहेछ। त्यो चाहिँ सायद मेरो विचारमा म्यानुफ्याक्चरिङ नै थोरै गरेको होला जस्तो लाग्छ मलाई, किनभने त्यो डिमान्ड थोरै हुन्छ भनेर।
बाटे।
अनि कस्मिक अरेन्ज निस्केको अहिले 17बाट चाहिँ नयाँ निक्लेको कलर, त्यो मलाई मन परेन, कलरै मन परेन, एकदमै नै मन परेन है, कलरै मन परेन। बरु ब्ल्याक निकालेको भए राम्रो हुन्थ्यो होइन, बरु ब्ल्याक चाहिँ राम्रो लाग्थ्यो मलाई। अब मैले किन यो पनि ब्ल्याकै किनेको हो, त्यो बाहिर कभर लाएर मात्रै हो। मैले प्रायः मोबाइल चाहिँ केटा मान्छेहरूले ब्ल्याकै सुहाउँछ, ब्ल्याकै राम्रो देख्छ नि त अरू कलरभन्दा, अरू रङ्गी बिरङ्गी भनेको केटीहरूले बोक्ने हो। अनि त्यसले गर्दाखेरि सादा सिम्पल प्लेनमा व्हाइट अब सिल्भर कलर लिउँ न त भनेको, त्यो पनि नपाइने। 512मा चाहिँ रहेछ त्यो आएको। त्यो पनि मैले हिजो अस्ति नै गएर भनिदिइराखेको थिएँ, इभो स्टोरमा गएको थिएँ। अब उमा त छैन अरे, ओलिसमा पनि छैन अरे, ओलिसमा 2 टिबीको मात्रै छ अरे होइन। अनि कि त 256 कि त 2 टिबीको मात्रै रहेछ, त्यो पनि ओरेन्जमा, सिल्भरमा छैन। अनि म चाहिँ अब भयो भने एकछिन पर गएर हेरेर ब्लूमा लिनु सोचिरहेको छु होइन, ब्लूमा 1 टिबीमा लिँदैछु। मलाई 512ले अलिक नपुग्ला जस्तो भयो, किनभने हामीले भ्लगहरू बनाइरहन्छौँ होइन। समिता पनि यो 512 हो, तर यसले चाहिँ पुग्नु त पुगिरहेको छ समितालाई, कहिलेकाहीँ फुल हुन्छ कि यो पनि। अनि 17 प्रो म्याक्स चाहिँ कस्तो छ भने अर्को एउटा अलि भिडियोमा एकदम ऊ गरेको छ कि अलि अपग्रेड गरेको छ, अलि त्यसले धेरै झन् स्टोरेज खान्छ 17 प्रो म्याक्सले चाहिँ। त्यसले गर्दाखेरि लामो लामो भिडियो खिच्छ, कहिलेकाहीँ अब 2-3 दिनको दुई तिनवटा भिडियो एकै ठाउँमा हुन्छ होइन, कपी गर्नु पाइराखेको हुँदैनौँ नि त, त्यसले गर्दा स्टोरेज नपुग्ला भन्ने हिसाबले गर्दाखेरि चाहिँ अब 1 टिबी लिन खोजेको। 2 टिबी चाहिँ फेरि धेरै नै हाई भयो, त्यति धेरै चाहिँदैन। र अर्को कुरो बजेट पनि धेरै माथि जान्छ फेरि, 2 टिबी चाहिँ अलिकति त्योभन्दा चाहिने भन्दा बढी महँगो हुन्छ। सो अब एकछिन जान्छौँ हेर्छौँ, अनि नत्र म आज नयाँ फोन लिएर आउँदैछु, कृपया भिडियो हेर्दै गर्नु होला है। अब हामी समिता र म चाहिँ पुलचोक स्थित लभी मल छ, लभी मलको इभो स्टोरमा जान्छौँ हामी है। उता अरू बेला त ओलिसतिर पनि गइन्थ्यो एप्पलको प्रोडक्टको लागि चाहिँ, तर छैन रहेछ त्यहाँ है त। ल हेर्दै गर्नु होला। ल दिदी बस्दै गर्नु है, लाइभमा हो।
हुन्छ। के भिडियो बनाउनु भएको?
अब हामी चाहिँ गयौँ है त, बस्दै गर्नु है त, हामी एकैछिन आउँछौँ। तल गएर गफ गरौँ न त बहिनीहरूसित, तल दोकानमा गएर।
कहाँ? ए मेरो आँखा पोलेर यहाँ म रुँदैछु।
त्यो अघि उसले फेसियलले हो।
ए।
ल बुढाबुढी हिँड्यौँ अब हामी चाहिँ, हिँड्नु जाउँ बुढी। ल हामी चाहिँ अब रेडी भयौँ हिँड्नलाई, बाइक साइक निकालिसकेको छु है, च्याट्ट पारामा। मोबाइल किन्न जाँदैछौँ, तर त्यस्तो धेरै एक्साइटेड चाहिँ छुइनँ है दर्शकबिनहरू, म सोचे जस्तो, किनभने अब त्यो आइफोन 17 नै त्यस्तो खालको निकालिदियो, किन्नै पर्ने भएर किन्दैछु। फेरि अलिकति किनिसकेपछि फेरि अब धेरै नै चलाउनु पर्छ, फेरि सस्तो किन्यो भने पनि फेरि पछि राम्रो आउला, अलिकति राम्रो फेरि किन्नै मन लाग्छ, फेरि त्यो पछि किनेको फेरि उ हुन्छ होइन, पैसा मात्रै खेर जान्छ। त्यही भएर होस् अब आइफोन 17 नै किनिदिन्छु, प्रो म्याक्स किनिदिन्छु, अनि 2-4 वर्ष फेरि चलाउँछु भनेर हो। अनि त्यही भएर जाँदैछु। खोइ आम्मामा जाम त के हो यस्तो जाम पो छ त, यहीँ पनि यस्तो जाम, बाफ्रे यार कस्तो जाम हो यो, तेरिका गजाङ गुजुङ भएछ नि त यार। आम्मामा जाम त यार। हाँ ठिकै बाटोमै छौँ त नि। ओहो बुढी पार्किङ छैन क्या हो नि? पार्किङ हेर्दै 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 जाउँ है त, कहाँनिर छ त्यहाँनिर घुसार्नुपर्छ अब। त्यो भएन है, 1 टिबीवाला लग्नुभयो होला है, 1 टिबीवाला त भएन है त्यो सिल्भरमा,
हजुर, 512 मात्रै।
512 मात्रै है। आई चाहिँ पुगै छैन त्यो 512मा, त्यही भएर ब्लूमा लानु पर्ला अब, के ब्लूमै हो भने।
हजुर, धेरै धेरै हो नि त यो।
मोमेक्स हो, यसको कभर खै?
त्यो के छ सेटमा चार्जर कस्तो छ यहाँ? अफरहरू छ छैन? चार्जर आउँछ? कति वाटको आउँछ?
20 वाटको।
ए बढी वाटको लानु पऱ्यो भने चाहिँ
बढी वाट बेच्छ त म छुट्टै किन्ने।
किन्नै पर्छ है।
जेसिबिएलको रहेछ यार।
जेसीबीको राम्रो हो नि त।
सपोर्ट त कति 45 होइन है, कति हो?
40।
40 हो।
6901018।
ब्लूमा आयो होइन, त्यो चाहिँ आएन है।
244। फेरि
ल फाइनली पेमेन्ट चाहिँ भइसकेको छ। पेमेन्ट कन्फर्म गर्न चाहिँ पर कल गर्नुपर्ने रहेछ, अनि कल गर्दै हुनुहुन्छ। अब लिनै पर्ने भयो। यसमा हो यो हो फोन चाहिँ होइन, तर ब्लूमा यस्तो यो चाहिँ ठिक लागेन कलर, त्यही भएर हो होइन। अनि यो कलरमा, अनि यो कलर ठिकै जस्तो लाग्यो मलाई, केटा मान्छेले केटी मान्छेले चलाउनु त ठिकै हुन्छ यो पनि है।
मलाई किनिदिनु हो।
यो बेच्यो भने कति पनि आउँदैन यो 16 है। आइफोन ब्रान्ड भ्यालु के ब्रान्ड भ्यालु यसको चाहिँ मेन कुरो चाहिँ होइन। तर यस्तो हो, जतिसुकै महँगो एन्ड्रोइड आए पनि तर आइफोन जति चाहिँ अहिले पुग्दैन, किनभने त्यो चलाउनेलाई थाहा हुन्छ। अब त्यो भिडियोहरू त अलिक अब कम्पेयर गरेको भिडियोहरू चाहिँ आउँछ एन्ड्रोइड र उसको। यति भन्दा एन्ड्रोइड नराम्रो भन्न चाहिँ खोजेको चाहिँ होइन, एन्ड्रोइड राम्रो राम्रो पनि छ, तर आइफोन जति चाहिँ छैन क्या। अलिक चलाउँदाखेरि थाहा हुन्छ नि त, अलिअलि केही न केही अलिकति पुग्दैन नै क्या, त्यही भएर पनि अलिक ब्रान्ड भ्यालु भएको होला जस्तो पनि लाग्छ मलाई होइन। अब पछिको समयमा के होला, हरेक कुरामा अलिकति सेक्योर भयो त्यस्तै भयो होइन, त्यो कुरा त्यही भएर पनि। अनि कुरो फेरि मैले आइफोनै लिनुपर्ने चाहिँ किन भन्दाखेरि चाहिँ मैले म्याकबुक युज गर्छु होइन, अनि म्याकबुकमा डाटा ट्रान्सफर गर्नु आइफोनबाट एप्पल प्रोडक्टबाट सजिलो छ क्या। त्यो समिताकोबाट मैले कस्तो मजाले सार्छु, तर यो मेरो यहाँ कहिलेकाहीँ अहिले म इमर्जेन्सीमा खिचेको भिडियोहरू हुन्छ, फोटोहरू हुन्छ, मैले ट्रान्सफर गर्ने झ्याउ हुन्छ क्या, हुनु त हुन्छ तर अलिक झ्याउ हुन्छ होइन। त्यही भएर पनि एप्पलै लिनु खोजेको चाहिँ मैले चाहिँ। न मैले S26 ultra, स्यामसङको S26 ultra पठाउँ कि भनेको, तर फेरि यसो सोचेँ अलिकति लन्ठै हुन्छ कि, त्यही भएर हो। हेर्दै गर्नु होला है। यत्रो मभन्दा ठुलो आइफोन छ यहाँ मेरो छेउमा, 17 प्रो। च्याट्टै यहाँ सक्नुहुन्छ आइफोन 17 प्रो म्याक्स चाहिँ यो हो, यो अलिकति सानो हो, यो 17 प्रो, 17 प्रो, यो प्रो म्याक्स, यो अलिकति सानो हुन्छ, यो अलिक ठुलो साइजको हुन्छ, त्यही हो। सानो र ठुलो हुने हो कि अलिकति यो र यो।
के
यो सानो साइज प्रो हो, यो प्रो म्याक्स ठुलो हो क्या।
ए तपाईँले यो लिने?
अँ हो, त्यो हो, त्यो साइजको।
कसरी निकाल्ने?
यो तान न यसरी चलाउनु हुन्छ। तिम्रो हातमा चाहिँ यो ठिक्क हुन्छ नि, सानो सानो छिट्टै। यो एयर हो पातलो, वर्ल्डको सबभन्दा पातलो फोन हो यो चाहिँ अहिलेसम्म बनेकोमा।
कुन यो चाहिँ?
17 एयर, आइफोन 17 एयर हो कि के छ, आइफोन एयर, आइफोन एयर सबभन्दा पातलो वर्ल्डको अहिलेसम्मको पातलो फोन भनेर चिनिन्छ यसलाई।
यो त मैले देखेको थिइनँ त। यो त 17 कुन हो?
त्यो 17, यो चाहिँ 17 हो। यसको दुईवटा मात्रै क्यामेरा, यसको चाहिँ दुईवटा मात्रै क्यामेरा हुन्छ,
नराम्रो देखिने रहेछ।
अनि यसको एउटा मात्रै हुन्छ फेरि, यसको चाहिँ तिनवटा हुन्छ, कसलाई पनि तिनवटा हुन्छ। यो 16 भयो, तिम्रो जस्तो यो चाहिँ 16 भयो, यो 16 प्रो म्याक्स।
अनि सानो छ त।
यो साइज सानो हो नि त, यो तिम्रो प्रो म्याक्स हो नि त, त्यही भएर ठुलो हो क्या। यतातिर छ त यो व्हाइट कलर, मैले चाहिँ यो कलर लिनु खोजेको खास।
मलाई त मेरो कलर राम्रो छ।
यो कलर राम्रो छ नि, यो कलर राम्रो छ, यो आएन नि त यस्तो, यो कलर 17मा यो कलर छैन।
मेरो त मेरै 16 राम्रो छ गाइस।
यो चाहिँ पुल्चोकको यो स्टोर है। म यस्तो पनि यो पनि किन्नु मन लागेको छ मलाई, पछि किन्छु यस्तो काठमाडौँमा चाहिँ, पछि काठमाडौँमा अफिस राख्यो भने पछि यो किन्छु म।
यो चाहिँ
म्याकको, म्याक स्टुडियो, यो जोडेछ क्या, मोनिटर हो क्या यो म्याकको। यस्तो जोड्नु मलाई यस्तोमा काम गर्नु मन लागिरहेछ, स्मुथ।
फुट्यो भने त
पछि क्या काठमाडौँमा। यो माउसकै 50-60 हजार पर्छ यो माउसको।
यत्रो होला।
कस्तो स्लो हो यो त, स्लो भयो होइन त, फाइनली डन भयो ल, thank you. आऊ त ओने, ओ जाउँ।
अनबक्सिङ चाहिँ घरमा गएर मैले यो घडी चाहियो, मैले त्यतिकै भने। केरा सरको 17 प्रो म्याक्स मैले लानु भयो गाइज। के गर्नुहुन्छ अब तपाईँहरूले भन्नुहुन्छ? 17 केरा सरले मलाई चाहिँ के पनि किनिदिएन, घडी किनिदिएन भनेको किन पनि दिएन। गर्मी ल के गर्मी हो, मर्ने बेला भयो।
कहाँ भन्दाखेरि चाहिँ घरतिर हामी यताबाट जाने हो, यता जाने होइन, त्यही भएर हामी जाममा परेनौँ। ल हेर्दै गएर होला है त। ल घर आइपुग्यो फाइनल्ली गाइजहरू। हेलो भान्जा, स्कुलबाट आउनुभयो?
भयो। कति छिटो आउनुभयो त? इबो स्टोरबाट त्यही आयो। हो नो, हो नो, के आयो?
लौ न
के होला त्यो? त्यो होला, त्यो समथिङ के होला? समथिङ
समथिङ
त्यो होला, इमेजिन गर नि त। थाहा छैन?
थाहा छैन।
नै मलाई थाहा छैन।
हेलो अझै हो।
आइपुगेको?
ल हामी चाहिँ अघि नै घर आइपुगेको, रुम आइपुगेर पनि यहाँ चियाहरू खाइसकेँ। अनि आउने बित्तिकै अनबक्सिङ चाहिँ गरिएन, किनभने फेरि भान्जा पनि इन्ट्रेस्ट हुन्छ नि त अनबक्सिङको भिडियोमा बस्न चाहिँ एकदम रहर गर्नुहुन्छ, त्यही भएर पनि भान्जालाई पर्खिरहेको थियौँ। अनि अनबक्सिङ गर्नको लागि यहाँ समिता अलरेडी बसिरहेछ।
बोलाउनु जानु भान्जा बोलाउनु जानु
यहाँ सानो भान्जाको यो चाहिँ ब्रेकफास्ट खाँदै हुनुहुन्थ्यो, यहाँ राखौँ होइन।
हो। के भन्नु
यहाँ
हेर्नु, हामी चाहिँ हेर्नु मरे, हामीले पनि पाउने भयो है भान्जा।
हेर्नु भयो त।
हामी चाहिँ हेर्ने मात्रै नि।
अनि थरौँ
को हो
यहाँ चाहिँ 17 प्रो म्याक्स छ, स्याट्ट लाएर यहाँ भान्जाहरू हुनुहुन्छ।
यो
तिमी चाहिँ एक यस कि
अनबक्सिङ गर।
यो सोफा नै भाग्यमानी, किनभने मेरो सिल्भर प्ले बटन आउँदा नि यहीँ, अनि यो 16 पनि यहीँ, 17 पनि यहीँ, म्याकबुक पनि यहीँ।
सबै यहीँ, होइन?
सबै
सबै यहीँ होइन।
सबै यहीँ यहीँ।
र हामी अनबक्सिङ गर्छौँ। यहाँनिर चाहिँ अलिकति फिल ल्याउनको लागि म थोरै माइक क्लोजमा लान्छु, समिताले सरर उकाउँछ। ए पल्टाएर गर ल, पल्टाउ त।
आइफोन 16।
ल ल निकाल्नु, निकाल्नु,
ल हो त्यो तान, यस पालै पालो है, यसरी नै भन्छ, पहिला तान त
पहिला पहिला मामीको, ए मामी, ल श्रीकान्त तिमी
यहाँ निकाल्नु बाबु।
आएन त, आएन त।
होइन, यताबाट तान्नु तान्नु भन्छ, ठुलो भन्छ तान्नु न।
ल
हो त्यताबाट पालै पालो,
ल
ए फाइनली गाइस भन्नु, फाइनली गाइस।
हो त्यो भएर तान तिमी चाहिँ
अब हामी चाहिँ
यसो नबोलिकन
ए यस्तो निक्ल्यो त
अँ त्यही निकाल्ने।
तान न तान।
तान्नु न समाते।
लु घोप्टो पार, फेरि घोप्टो पार, उतापट्टि
यसरी।
यसरी यसरी।
बेबी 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 नचलाउ
भुइँमा राख्नु, भुइँमा।
एकछिन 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 एकछिन
बेबी श्रीकान्त, त्यसको यत्रो हातले नहुनु।
एकछिन एकछिन।
एकछिन एकछिन एकछिन।
ल हो त्यो बिस्तार।
श्रीकान्त मामा माइजूको मुटुको।
पापा
भयो भयो भयो
आमामामा, वाह वाह, हो त्यो हो त्यो हो त्यो
होइन, देऊ न सुसान।
भयो भयो।
हो त्यो ल तान्नु ल, हो त्यो ल ल।
दादा, म तान्छु।
जय मगाकाली भद्रकाली ओम गणेशाय नमः,
वाह, ल अब स्टार्ट गरौँ है त।
ओम गणेशाय नमः। म चाहिँ हेरेर फेरि श्रीकान्त श्रीकान्त
ए लास्टै कमेडी
ए ओए,
ए
पापा
अन
हुँदैन श्रीकान्त।
हजुर हजुर हजुर
हुन्छ एकछिनमा।
हेलो हेलो
ल खुले खुले खुले।
हजुर हजुर। खुलो खुलो।
हो त्यो खोल्नुहोस् है।
एप्पल बाया, एप्पल बाया, एप्पल बाया।
अब एप्पलवाला,
कुन कलर त हो?
एप्पलवाला
ब्लूवाला हो।
डार्क ब्लू वाला रहेछ।
चार्ज
त्यो चाहिँ केबल भयो, चार्जर अल चाहिँ यता दिँदो रहेछ छुट्टै।
ल अब यहाँनिर
ल हेलो होइन भन्छ,
हेलो, अब नमस्तेतिर नि आउँछ यता
नमस्ते
अनबक्सिङ
के के भएको छ
आउँछ। अरूको अनबक्सिङ भिडियोमा मैले पनि देखाएको छु कि नमस्ते नै आउँछ।
निहाउमा भने होला त्यो चाहिँ। हे हाला होला,
होला होला,
हे भगवान नमस्ते चाहिँ कति।
नमस्ते।
भान्जाले नमस्ते हेलो, बल्ल बल्ल पो हेलो आएछ नि।
हेलो नमस्ते।
र हामी चाहिँ अब अनबक्सिङ चाहिँ सिधैसक्यौँ। यो कस्तो भन्दाखेरि माइजू र भान्जाको हातबाट भयो। अनि मेन कुरो चाहिँ के हो भन्दाखेरि अनबक्सिङ गऱ्यो, ब्लूमा लियो हामीले होइन।
ओ दादा,
अब यसमा यो कभरसँग भएर हो कि अब यसमा आउने भनेको चाहिँ जस्ट डाटा केबल चाहिँ दिँदो रहेछ यहीँबाट सेटमै।
कति हल्का पनि भन्दा किन हल्का
अनि यसमा चार्जर चाहिँ आउँदैन, यो आइफोनले हटाएको छ नि त, धेरै साल भइसकेको छ। अनि यसमा सँगै एउटा चार्जर चाहिँ जस स्टोरले दिँदो रहेछ फ्रीमा, यो 20 वाटको चार्जर हो। अब यसले सपोर्ट चाहिँ 40 वाटको गर्छ अरे, त्यो 40 वाटको किन्नु पऱ्यो भने चाहिँ आफूले नै पैसा तिरेर किन्नु पऱ्यो त्यो चाहिँ होइन। यो एउटा फ्रीमा दिएको छ, केही छैन, अरू त बिल मात्रै छ। अनि यसको चाहिँ के रहेछ भने 2 वर्षको वारेन्टी, अनि 2 वर्षमा दुईचोटिसम्म स्क्रिन अगाडि पछाडिको रिप्लेसमेन्टको ग्यारेन्टी, तर सर्भिस चार्जै लाग्ने रहेछ फेरि आफैले होइन, त्यस्तो रहेछ। अनि मैले भनिसकेँ सर्भिस चार्ज चाहिँ, तर स्क्रिनको चाहिँ पर्दैन, स्क्रिन महँगो हुन्छ नि त।
सर्भिस जस्तो लाग्छ कि
अनि मैले भनि पनि सकेको छु, यो चाहिँ कस्तो भन्दाखेरि स्टार्टिङमा पनि भने होइन, अगाडिको भिडियोमा पनि भनिसकेँ,
पानी हुन्छ।
आमा वेटिङ वान देखायो।
मैले वेटिङ चाहिँ सिल्भर कलर लिने खोजेको हो, तर त्यो पाइएन होइन, नआउँदो रहेछ। अनि एउटा कुरो, अर्को कुरो चाहिँ म अब यो खास डिजाइन खासै मलाई मन चाहिँ परेको थिएन चित्त, अनि नकिन्नु कि सोचिरहेको थिएँ मैले, अब किन्दिनँ भनेर मैले डिसिजन चाहिँ चेन्ज गरिसकेको थिएँ, तर फेरि आएर फेरि चेन्ज भयो। किन भन्दाखेरि यसले धेरैचोटि धेरै पटक धोका दिइसक्यो, त्यस कारण फेरि लिनै पऱ्यो भन्ने सोच्दै गर्दाखेरि अब यसैबाट भिडियो बनाइन्छ। अब समिताको त्यो जुन अहिले खिचिराखेको मोबाइल छ, दिदीले पक्रिरहनु भएको छ, यहाँबाट हामीले पालै पालो भ्लग भनेर राखेको थियौँ। सो त्यही भएर फेरि भिडियो पनि बनाउनै पर्छ। अब जस्तै अब हामीसँग एक्सन क्यामेराहरू छ, तर एक्सन क्यामेराको छुट्टै छ पर्पस, यसको पर्पस छुट्टै हुन्छ, क्यामेराको छुट्टै हुन्छ नि त। अब एक्सन क्यामेराले चाहिँ लो लाइटमा राम्रो पर्फर्मेन्स दिँदैन, अनि क्लोजहरू लिनु पऱ्यो भने हुँदैन, त्यो चाहिँ एक्सनको लागि नै हो नि त। एक्सन क्यामेरा एक्सन भने चाहिँ एक्सनको लागि मात्रै हुने भयो। अनि अब यो भए सहज पनि हुने भ्लग बनाउनुले। अनि गाउँमा घरमा हुँदाखेरि त हामीले क्यामेराले पनि खिचिराखेको हुन्छ, ठुलो क्यामेरा खिचिरहेको हुन्छु, किनभने क्यामेरा भनेको क्यामेरै हो, क्यामेराको फुटेज भनेको अलिक राम्रो क्वालिटी आउँछ होइन। अब यिनीहरू त्यो 4-5 लाखको क्यामेरामा यो 2-3 लाखको मोबाइलले अब कम्पिटिसन गर्नु त सक्दैन, तर पनि यसले भनेको यसको ठाउँमा बेटर क्वालिटी दिन्छ अनि यो नै किन्नु मन लागेको छ, कारण किनभने अब एन्ड्रोइडहरू पनि छ, मैले अघि पनि भनिसकेँ एन्ड्रोइडहरू चाहिँ फेरि मैले म्याकबुक युज गर्छु, म्याकबुकमा डाटा ट्रान्सफर गर्नको लागि अलिक सहज हुँदैन रहेछ भन्छ क्या, असहज हुने होइन। यो भए सहज तरिकाले ट्रान्सफर गर्नु मिल्ने, प्लस भिडियोमा चाहिँ एकदम यसमा अपग्रेड भएर आएको छ। मैले रिभ्यूहरू हेर्दाखेरि भिडियोमा चाहिँ भिडियो क्वालिटीमा इम्प्रुभ भएर आएको छ। र यसको अगाडिको के भन्छ लेन्स, यो यसको मेगापिक्सल पनि बराबर गरिदिएको छ। सो त्यही भएर यो ल्याएको हो भन्दै अब भिडियो हेर्दै गर्नु होला।
सब्सक्राइब गर्नु होला
अब हामी खानापिना बनाउँछौँ, अहिले म अब सेटिङहरू मिलाउँछु होइन।
अनि सब्सक्राइब गर्नु होला। हामी भोलि पनि भिडियो बनाउँछौँ।
होइन
तर मेरो बेस्ट भनेको 16 प्रो म्याक्सको मलाई मन परेको यो
अब आज ब्लू।
डिजाइन त यो राम्रो छ नि।
डिजाइन।
ल दर्शकहरू, अहिले चाहिँ बेलुकीको कति बजी भने नि मक्कै हेर्न सक्नुहुन्छ, ठ्याक्कै 6:40 गइसकेको छ। अनि बेलुका चाहिँ यो चाहिँ मैले भिडियो चाहिँ यो आजको नयाँ फोनबाट बनाउँदैछु, आइफोन 17 प्रो म्याक्सबाट। तर यो चाहिँ क्वालिटी चाहिँ अलि राम्रो देखिँदैन, राति हो, किनभने राति उसै पनि लो लाइट हुन्छ होइन, लो लाइट हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अनि लाइटले नपुगेपछि उसै पनि क्वालिटी त नहुने नै भयो होइन। त्यो पनि अलिक अनुमान हुन्छ, साउन्ड क्वालिटीहरू अनुमान हुन्छ।
यहाँ कुखुराको मासु जाँदाखेरि दाँतमै बस्यो, अब जाँदैन मलाई यो।
अनि यतै दिदी भिडियो लाइभ बसिरहनु पर्छ। त्यसै गरी समिताजी अनि फुङ्गुरहरू निदाइरहेछ है, मस्तसँगले निन्द्रा लागेर सुतेको। अनि मैले चाहिँ चिकन सिकन ल्याइसकेँ होइन। अब आज मोबाइल लिएको खुसियालीमा यसो घरमा यसो चिकन सिकन पकाउनु पऱ्यो भनेर होइन।
आज साथी जुवाइले के यहाँ
यहाँ यहाँनिर यहाँ पाङ्रा होइन, त्यसरी बिहान पकाएको यहाँ पोर्क छँदैछ, अलरेडी पोर्क पनि छ।
तपाईँको भेनाले के 17 प्रो म्याक्स आइफोन लिएर आउनुभएको छ, त्यसको
हेलो, म
अनि यो
खुसियालीमा खाना पकाउनु भयो मासु लिएर।
माथि है, मम्मी एकछिनमा आउनुहुन्छ।
ए ल ल ल
हेलो गाइज, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु है।
हाम्रो भान्जा र अर्को भान्जा ल हेर्दै गरौँ। म चाहिँ तरकारी पकाउनु रेडी, यहाँ मसला पिस्दैछु, अब पकाउँछु है।
17 प्रो म्याक्सको हौ 16 7 भनेको
यसबाटै बनाएको, अनि यसबाट चाहिँ यहाँदेखि उताको भ्लग चाहिँ यहाँबाट आउँछ है, रातिको हेर्दै गर्नु होला है त। कस्तो आउँछ हेरौँ है तपाईँको चाहिने मजो।
तिमीसँग के के छ?
इस यहाँ भान्जाहरू यता खेल्दै, यहाँ लाउड यता पुरै बत्ती बलिरहेको होला है फेरि, ए देखिँदैन रहेछ यहाँ।
सानो तिमीसँग के के छ अरे? 17 Pro Max.
मजाले भोलि मजाले उज्यालोमा खिच्छु है म दर्शकहरू है, राम्रो देख्दैन रहेछ। ल मासु पाकिसक्यो भन्दा पनि पाक्दैछ यो। यतापट्टि यो मैले यो पाङ्रा चाहिँ पकाइसकेँ, जाँते भन्छ होइन, यो चाहिँ फ्राई भइसक्यो मस्तले होइन। अनि यो बाँकी छ इस, अब चट्ट पारामा भात उम्लिँदैछ। यो साग पनि फ्राई गर्नुपर्ने, दाल बसाइदिएँ म चट्ट पारामा दाल। समिताको चाहिँ निन्द्रा पुऱ्याइसक्यो, निन्द्रा पुऱ्याएर उठिसक्यो, अब राति चाहिँ नसुत्ने होला। यता दिदी यहीँ हुनुहुन्छ।
एउटा मन छ
हाँ welcome welcome welcome.
Hello guys, welcome छ। म आफै welcome छ अरे। म आयो सुरु मल हेरेर मन लाग्यो मलाई।
आयो
अरू भनेको यस्तै हो होइन। ए
समिता चाहिँ अब भोको पेटको औषधि खाँदैछ।
यो हो दाइ।
यहाँ छ, खिच्दैछु
त्यहाँ कानले हेरेर राख।
ए ए नुहाइ मलबाट म कस्तो राम्रो देखेर होला है।
खिच्दैछु खिच्दैछु, यहाँ खिच्दैछु खिच्दैछु।
के हेलो
मोबाइलमा आएर नि त, अनि मोबाइल बच्चालाई चाहिँ भोलि मोबाइल मोबाइल। ल अब चाहिँ हाम्रो यहाँ भान्जाहरूले चाहिँ चक्कसँगले माम खाने गरेको नि। खै त मासु चाहिँ यति नै हो नि,
अब सबैहरूले लैगयो, को छ त अब?
मासु यति नै होइन कि
यो त धेरै हो उसको लागि।
मिठो भएन होला, हतार हतार पकाएको।
सादा भएको अरविन्द यहाँ आऊ, थाहा लिन
सुशान्त, सुशान्त,
हेर
भान्जा खानालाई भान्जालाई पहिला बच्चाहरूलाई दिइहालौँ होइन।
पापड हालिदियो, पापड।
एकछिन
भात फाल्न पाउँदैन है।
Okay, okay, we want here.
भात थोरै मात्रै
Okay okay,
अरू बढी भयो बढी भयो भने भात फाल्यो भने
अर्को हेर न यहाँ डल्लिन्छ र यो खालि
त्यसले चाहिँ पापड त अगाडि यस्तो गरेर लुकाउँछस्। मामा भन्नुहोस् त,
भाउजू पनि भात खाइहाल्ने कि एकछिन।
एकछिन है, हेलो गरिदिनुहोस्।
एकछिन होला नि। पाङ्रा खान्छ ऊ पनि पहिला। पाङ्रा त पिरो छ है साँच्ची,
के अरे सुशान्त, के अरे श्रीकान्त, पाङ्रा त हालेको छैन मैले तिनीहरूलाई।
पाङ्रा त पिरो छ। त्यो सितन बनाउनलाई मात्रै भुटेको मैले।
पाङ्रा त मैले देखेको छैन।
त्यो रक्सी खाने चिसो खानेलाई हो।
बुढाले खाँदैन त्यो पाङ्रा साङ्रा खाँदैन।
फेरि ऊ पिरो हालेको छु कि मैले, त्यही सितन होस् भनेर।
अब यो पान धेरै भएछ क्या हो।
भातमा छिटो खोल्यो नि त नि, त्यसो भए त्यो सिटी अलि आफै जानु दिनुपर्छ क्या, ठिक्क हुन्छ क्या।
भयो
सिटी त्यो अगाडि अगाडि आफै खोल्यो होला नि।
यो बढ्दैन नि त नि,
पकाउनु पर्छ।
यो भात बढ्दैन नि त नि।
के खानु पर्छ यो चाहिँ बिहान
अब चाहिँ हामी पनि खान्ते पिन्ते गर्छौँ। ट्यान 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 ट्यान।
पहिला आफू खाएर लास्टमा बचेपछि बच्चालाई दिन्छु।
आमामा के हो यस्तो कुरकुरे सुरकुरे नै आएछ।
यो कुरकुरेले
आज पाङ्रा थोरै भयो के, त्यति नै रहेछ, 1 किलो जति नै भनेको पाङ्रा पनि।
मलाई भने त म टायरै बोकेर आउँथेँ नि।
लु बस्नु बस्नु, यता ठुलो मान्छेको पार्टी भयो, छोरा बच्चाहरूको पार्टी यता छ। ए बच्चाहरूले खाइसक्यो, खाँदै हुनुहुन्छ?
iPhone 16 है। 17 हो।
ए बच्चाहरूले खाइसक्नु आँटिसकेछ ल। यतै फेरि बच्चाहरूको फेरि यस्तो हुन्छ गेमिङ हेर्ने चाहिँ।
Lord.
यहाँ त बस्दो रहेछ त दाइसँग त फेरि। ओइ च्याङबा, के छ च्याङबा?
Best game in the world.
हाम्रो त छ यता नभएकोलाई
खाऊ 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 खाऊ, दिउँ न दिउँ, ड्याम कि ड्याम,
ल तातो पानी
दिम कि दिम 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 यो मैले खाएँ।
दिउँ दिउँ दिउँ।
होइन, चेस गर्नु पर्यो नि भनेर क्या।
खाऊँ न सबैजना कि
होइन, खानु खानु
कि टिकटक बनाऊ एउटा यसो जोडेको बाटो।
ल खानु चाहिँ खानु पाङ्रा। उता चाहिँ अब के भन्छ ऊ
पाङ्रा खायो
मलाई लाग्यो छेरौटी
के अरे डाङ डाङ डाङकक डाङकक भन्छ होइन, डाङ पाङ्रा। यता जाँतेलाई
जाते भन्छ घट्ट।
यो त कस्तो भयो अघि त ऊ भएको थिएछ हौ,
हेर्न रक्सी पनि छिटो टिप्यो।
म त जुठो मात्रै गर्न, म त नखाने
जुम्पा तानेको थिएछ अघि त। पाङ्रा
हेप्पा नि होइन।
मान्छे।
खाउन हौ।
म जुठो मात्रै गर्ने।
भाउजू पनि त्यो
ए मेरो बेर कसले सारिदिनु भयो?
रोजी बहिनीले
यहाँ आउन हौ पाङ्रा खानु।
त्यहाँ बस्यो भने फेरि पेट अर्को
ऊ यो ऊ छ न बर्कीहरू छ त नि,
के होइन
अझै खराब भइहाल्छ।
छ त पिर। शीतलमा त खतरा कुरकुरे सुरकुरेहरू।
सिद्धि भए
सबै फिनिस गर्यो।
ल खाइदिउँ है त, अब खाइदिउँ है त पाङ्रा।
भेरी गुड। ल ठोकौँ,
पाङ्रा चिसो भइसकेछ।
पाङ्रा थोरै हो क्या।
नाना नपितुमा निको।
ल ठोकम ठोकम,
लु बस्नु
ल ठोकम ठोकम, ल सन्चु ठोकम न,
ल ठोकौँ।
ल ल ल ल
आज मोबाइलको ठोकौँ,
आज मोबाइलको ठोकम, भोलि आमा पनि ठोकम।
मेरो चाहिँ यो गाइस तर म खान्न चिसो छ।
आज मोबाइलको ठोकौँ।
उसको चाहिँ
यहाँ मतिर देखाउनु न। आज मोबाइलको ठोकौँ, छिटो 6 महिनादेखि 1 वर्षमा घरकोमा पूजामा ठोकौँ।
भाइले लगेर त है, भाइले लगाउनु अनि बढी हुन्छ मलाई।
ए एक वर्ष
पानी हालेको दिदी, पानी हालेको पो त।
एक गिलास
कहाँ पानी, कहाँ त्यति तपाईँलाई दिन्छ त, पानी हालेको पो त त्यो त, पानी हालेको के।
एक वर्ष एक वर्ष 9 महिनापछि यता ठोकम भनेको उता
पानी हाले पनि धेरै हुन्छ यो।
खानु न खानु,
ल
ओइ
ल खाउँ है त।
ल टायर टायर फाइनल चाहिँ पाङ्रा टायर भने
कसले? ए
ओए
अघि नै पकाएको भने मैले
हल्ला नगर केटा।
दाइले के सुर चलेन, म चाहिँ साग केलाएर आएको। लु न अब मासु
के गरेछ?
खै तपाईँले डराउँछ होला त्यो बिहान बुढी आउँदैछ त्यो।
के भयो? ल हिँड हिँड। उसले त
म चाहिँ उहाँ
फुज्जे पनि उफ्रिँदो रहेछ नि त दाइहरू, साथीहरूसित पुरै नाच्दैछ यसरी।
कस्तो
मम्मी 73 भयो।
केलाको मलाई त ठिकै छ,
हे नुन चर्को भयो।
उनीहरू ठिक्क भएको।
यो सितन चाहिँ अलिक चर्कै हुनुपर्छ भनेर हो कि चर्कै हालेको मैले।
कडा रहेछ, रक्सी पनि कडा, पाङ्रा पनि कडा।
ठुलो दिमागपट्टि गएको
त्यो नुन नकडा पिरो नलागे त सितन जस्तै लाग्दैन नि, त्यो त नर्मल सादा हुन्छ।
मोटीलाई यसरी बस्दा कस्तो देखाएको छ?
ऊ अस्तिको लाफिङ जस्तै।
लाफिङ ए ऊ त्यहाँ
लाफिङ बुद्ध,
बुद्ध
लाफिङ बुद्ध जोड्नु पर्ने होइन, जोडेको छैन होइन।
आज घरमा पार्टी भयो, घरमा पार्टी भयो।
कसरी जोड्ने? आमामामा घरमा पार्टी भयो, घरमा पार्टी।
माम फिनिस गर्नुभयो?
चिकन भयो, चिकन पनि चिकन खायो।
चिकन चिकन ए ओके डन।
त्यो चिकन पनि पुग्छ होला, खाँदा हुन्छ। ल यता टच नगरौँ है अब, लाग्दै झर्छ नि फेरि।
सबै आउँछ त, सबै आउँछ।
सबै आउँछ अलिअलि मेरो टाउकोले झल्छ, म यसो यसो गर्छु घरिघरि।
ल ल ल
पियो पियो हुँदैन, हुँदैन।
हुन्छ।
बिस्तारै हुन्छ।
कडा
जिम गएको नि यो अनि के गर्नु त्यति अलिकति
ले कुरकुरे।
ग्यास्ट्रिक ग्यास भइरहेछ कि मेरो त, किन फुटेको?
हिजो कि बिहान टिकटक देखेको
ए हिजो मान्छे दुब्लाको नि नदुब्ला मतलब भएन कि हाम्रो टिकटक आयो भइहाल्यो नि। तर यसको त कडा।
त्यो बच्चा लाग्छ हो।
कति महिनाको बच्चा?
त्यो झुन्डेर मर्ने बिस खानेहरूलाई
4 महिनाको है। अब आँखादेखिसम्म त बदन परिहाल्यो नि। अब
उसलाई त मर्न मन भएर त्यो झुन्डेर मर्ने मान्छेलाई नि कसरी बचाउँछ?
साँच्ची नै होला हौ, त्यो झुन्डेर चाहिँ किन मर्नु हौ स्या।
दिदी देखाउनु त
झुन्डेर मर्ने विष खानेहरूलाई त
हजुर
म त मऱ्यो भने
मार्नु
कति घटो।
डर आयो।
ए यो खायो भने चाहिँ आज उयो भात खाने हो?
दिन दशा लागेको एक्सिडेन्ट परेरलाई पो बचाउने त।
उयो के खाने? उयो ह्यान्ड वास गरेर आऊ।
भात खान्छ होला केटो।
किन आँट्यो?
ल दर्शकबिनहरू, यो चाहिँ भोलिपल्ट बिहानको भिडियो होइन। अहिले चाहिँ उज्यालो भइसकेको छ, हामी बेलुका एकछिन रमाइलो गऱ्यौँ। अनि मैले चाहिँ खानाहरू खाइनँ, बहिनीहरूले कतिपयले खाना खानुभयो होइन। अनि त्यसपछि छुट्यौँ आफ्नो बाटो। कस्तो छ भने यहाँ चाहिँ अब जुन बहिनीहरू तपाईँले भिडियोमा देखिरहनु भएको छ, उहाँ चाहिँ बहिनीको साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम क्लोज हुनुहुन्छ नि त, दुई तिनजना चाहिँ क्लोज हुन्छ प्रायः जस्तो। उहाँले हरेक अब दुःख सुखहरू सेयर गर्नुहुन्छ, अब कहिलेकाहीँ होइन रमाइलो गर्नुसँगै जानुहुन्छ। अनि त्यस भएर यहाँ अब त्यही भएर म पनि अब बहिनीको साथीहरू भइसकेपछि मेरो पनि बहिनी जस्तै नै होइन, क्लोज बहिनी जस्तै नै लाग्छ, बहिनीहरू नै हुनुहुन्छ। अनि उहाँलाई पनि बोलाएर अनि यसो अब होइन, अब यो भनेको एउटा उपलब्धि नै हो नि त। यो पनि, यो चाहिँ कस्तो भने यो पनि सबै तपाईँहरूकै कृपाले गर्दाखेरि भएको हो यो होइन। तपाईँहरूको माया, तपाईँहरूको ममता, तपाईँहरूको होइन ले गर्दाखेरि नै यस्तो सामानहरू म जोड्न सक्षम भइरहेको छु होइन। मैले यसरी भिडियो मेकिङ गरेर भिडियो मार्फत मैले युट्युबबाट एक दुई पैसा आम्दानी गर्छु। त्यहाँबाट अब मैले चाहिँ नि अब यही भिडियो बनाउनको लागि पनि अब इन्भेस्ट गर्नु पऱ्यो नि त। अब त्यसैले गर्दाखेरि जस्तै अब मसँग एक्सन क्यामेरा पनि छ, त्यो पनि अब चेन्ज गर्ने बेला त भएको छ, तर म हतपत चेन्ज गर्दिनँ किनभने अलिक पछि नै चेन्ज गर्छु। काम दिइराखेकै छ एक्सन क्यामेराले, फुट्नु चाहिँ फुटेको छ त्यो पनि होइन, तर काम अब राम्रै भइराखेकै छ नि त, हुँदाहुँदै त्यो चाहिँ किन चेन्ज गर्ने भन्ने भएर हो। अनि जस्तै अब एक्सन क्यामेराले गर्ने काम यसले गर्न सक्दैन होइन। जुन यो अहिले तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियो रेकर्ड म यही फोनबाट गरिरहेको छु, 17 प्रो म्याक्सबाट। अनि गर्न सक्दैन र यसको काम अब एक्सन क्यामेराले गर्न सक्दैन, मैले भनिसकेको छु नि। सबैको रिक्वायरमेन्ट फरक फरक हुन्छ, सबैको विशेषता फरक फरक हुन्छ। यो चाहिँ कस्तो भने तपाईँहरू बिस्तारै, तपाईँहरू नयाँ कोही हुनुहुन्छ भिडियो मेकिङ छ भने तपाईँहरू गर्दै गइसकेपछि थाहा हुन्छ, थाहा हुने कुरा हो होइन। हामीले चाहिँ यो अलिक पहिल्यैबाट नै गरेकोले गर्दाखेरि पहिल्यैबाट थाहा थियो। जस्तै अब क्यामेराले गर्न सक्ने काम यिनीहरूले गर्न सक्दैन, यिनीहरूले गर्ने काम क्यामेराले गर्न सक्दैन। अब मैले भने हिजो पनि अब एउटा क्यामेरा भिडियो मात्रै फोटो मात्रै खिच्ने क्यामेरालाई अब 4-5 लाख पर्ने, अनि र तर यो 3 लाख 3.5 लाखको यो आइफोन लगभग 2 टिबीको त 4 लाखै पर्छ, 2-3 लाखको फोनले गर्न सक्दैन। किनभने यो आइफोनको अथवा एन्ड्रोइड मोबाइलहरूको भनेको स्पेसली उनीहरूको विशेषता भनेको फोटो खिच्ने होइन नि त, उनीहरूको पछि एड गरेको फिचर्सहरू मात्रै हो यो। अब के भन्छ यो फोटो खिच्ने होइन, जस्तै गरी यो भिडियो खिच्ने भनेको पहिला त अब यो मोबाइल आइफोन आविष्कार भनेको स्पेसली त फोन गर्ने, कुरा गर्नको लागि, कम्युनिकेसनको लागि हामीले युज गर्नको लागि आविष्कार भएको चिजहरू पछि एड भएको फिचरहरू। त्यसले गर्दाखेरि क्यामेराको जस्तो एक्सपेक्ट गर्न सक्दैनौँ हामीले, जति गर्दाखेरि पनि होइन, जस्तो सुकै मोबाइल निक्लियोस् त्यो मिल्दै मिल्दैन। क्यामेराको दाँजोमा यो मोबाइललाई पुऱ्याउने हो भने लास्टै भद्दा हुन्छ, किनभने सेन्सर ठुलो बनाउनु पर्ने हुन्छ। सेन्सर ठुलो हुने बित्तिकै अलरेडी ठुलो हुन्छ मोबाइल, अब कम्फर्ट हुँदैन नि त। त्यसले गर्दाखेरि गर्नु सक्दैन। तर यो र पनि अझै क्यामेराको नजिक नजिकको क्वालिटी निकाल्छ यसले। अब कस्तो भन्छ नि यो 17 प्रो म्याक्समा चाहिँ कस्तो छ भने अहिले नयाँ आएको, मैले त्यही भएर नि 17 प्रो म्याक्स किनेको। यदि केही कतिकाले एउटा राम्रो ठिक्कको प्रोजेक्टमा होइन राम्रो खालको भिडियो खिच्न यसले सक्छ। अब जस्तै यसलाई एक्सटर्नल एसएसडी जोडेर, एक्सटर्नल सानो खालको एसएसडी त्यसको छैन, जस्तै हामीले युज गर्ने नर्मल मैले युज गरिरहेको एसएसडीहरू जोडेर खिच्यो भने राम्रो खालको क्वालिटी पनि निकाल्छ यसले। एप्पल प्रोरेस भन्नेमा खिच्छ। एप्पल प्रोरेस कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहुन सक्छ है। यो चाहिँ जो जसले भिडियो खिच्नुहुन्छ, भिडियो मेकिङ गर्नुहुन्छ उहाँलाई राम्रोसँग थाहा छ, अरूलाई त उहाँहरूलाई त भनिरहनु पर्दैन फिचरहरूको बारेमा। कतिपय धेरैजनाले त्यो तपाईँले रिभ्यू भिडियो हेरेर होइन, जस्तै अब यो लन्च हुनुभन्दा अगाडि नै थाहा पाइसकेको कुराहरू हो र मैले पनि थोरै दोहोऱ्याएको, त्यसले गर्दाखेरि पनि किनेको मैले होइन। अब क्यामेरा छँदै छैन भने ल पख म भिडियो यहाँ बनाउँदैछु, इन्डिङ गर्दैछु, भिडियो इन्डिङ गर्दैछु के। त्यस कारणले गर्दाखेरि मैले आइफोन पनि चुज गरेको कारण त्यो र प्लस मेरो म्याकबुक छ, म्याकबुकमा यिनीहरूको चाहिँ अब डेटा ट्रान्सफर गर्न सजिलो हुन्छ एयरड्रपबाट, एन्ड्रोइडबाट त्यस्तो सहज छैन। एन्ड्रोइडले अलिकति हुनु त हुन्छ, एन्ड्रोइडबाट मैले भनेको थिएँ अलिकति अप्ठ्यारो हुन्छ क्या, त्यस्तो सहज छैन यसबाट जस्तो। त्यसले किनेँ र त्यसको पार्टी हिजो, पार्टी त होइन, यस्तो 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 एक दुई पिस मासु र यसो होइन चिसोहरू खाएको हो बहिनीहरूलाई बोलाएर रमाइलो मनाऊ भनेर है। सो त्यो गरियो, एकदम रमाइलो पनि भयो र म त सुति पनि हालेँ निन्द्रा लागेर। अनि भिडियो इन्डिङ गर्नु भनेको यो रात भयो, रात पऱ्यो, भोलि बिहान गर्छु भनेर गरेँ, अहिले गर्दैछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो यहाँसम्म हेरिदिनु भयो र प्लस तपाईँहरूको मायाले गर्दाखेरि फेरि पनि अर्को नयाँ ग्याजेट चाहिँ मैले किनेको छु होइन। तपाईँहरूको कृपाले गर्दाखेरि यस्तै यस्तै माया अझै पनि पाइराखौँ होइन, अब के गर्ने भन्दै अब यो क्षेत्रमा लागिहालियो होइन। लागिसकेपछि आफूले काम गर्ने नै भिडियो मेकिङ हो। अब अरू कामहरू मैले गर्न खोजेको पनि नखोजेको त होइन, गर्न सोचिरहेको छु, तर कस्तो छ भने अलिकति मैले यसलाई नै फुल टाइम दिइराखेको छु, किनभने मैले इन्ट्रेस्ट गरेको चाहिँ क्षेत्र पऱ्यो नि त भिडियो मेकिङहरू। त्यसले गर्दा फेरि यसलाई भिडियो फुल टाइम दिएन भने पनि हुँदैन रहेछ। मैले जस्तै अब अहिले काठमाडौँ आइसकेपछि अब यताउति बिजी भइयो, मैले भिडियो बनाउनु पाइनँ, भिडियो अपलोड गर्नु पाइनँ टाइममा, त्यसले गर्दाखेरि अहिले युट्युबको रिच डाउन भइरहेको छ होइन। टाइम टाइम भिडियो हालेर पनि भनेपछि त अब पार्ट टाइम मात्रै गऱ्यो भने त काम छैन रहेछ। सो त्यस्तै छ। अब कुरा भनेको जति गऱ्यो त्यति लम्बिन्छ है, कुरा गऱ्यो कुराकै दुःख भन्छ। हुन्छ, नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। अब चाहिँ हामी लगभग छिट्टै नै अब दिदीको अब विदेश पठाएर प्लेन चढाएर फर्कौँ भन्ने थियो, अब दिदीको फेरि क्यान्सल भएछ टिकट, त्यसले गर्दाखेरि अब फिक्स छैन दिदी कहिलेसम्म दिदीको फ्लाइट हुन्छ, अनि ढिलो हुन्छ भने हामी चाँडै नै फर्किन्छौँ। हामी अब फर्किँदाखेरि चाहिँ अब मासतिर गाउँतिर पनि थुप्रै कामहरू छ, अब जस्तै निम्तोहरूमा जानुपर्ने छ, त्यसले गर्दाखेरि हामी चाहिँ चाँडै फर्किन्छौँ। दिदी ढिलो गर्नुहुन्छ भने, छिटो हुन्छ भने हामी उहाँलाई एयरपोर्टसम्म पुर्याइराखेपछि हामी फर्किन्छौँ होइन भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर फेरि आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई है त।